आज श्रावण 7 गते सोमबार साताको दोस्रो कारोबार दिन। लगातार केही दिनदेखि तेज ठूलो ठूलो अङ्कले बढेको बजारमा आज भने सामान्य मात्र बढोत्तरी भएको छ। करिब 2 अङ्कले बढेर नेप्से इन्डेक्स 2488 बिन्दु आसपासमा बन्द भएको छ। कारोबार रकम 13 अर्ब 91 करोड भन्दा बढीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पोजले तयार गरेको हुँदा यस भिडियोको आधारमा ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बेरिस क्यान्डल बनेको छ। क्यान्डलको साइज भने सानो छ तर भोलाटालिटी धेरै नै रहेको देख्न सकिन्छ। बजार आज करिब 40-42 अङ्कले घटेको पनि थियो, तर अन्तिममा भने 2 पोइन्ट जति बढेर बन्द भएको छ र कारोबार रकम चाहिँ हिजो अस्तिको भन्दा केही कमी भए पनि ओभरअलमा 14 अर्ब हाराहारीको कारोबार छ। मार्केट पार्टिसिपेसन एकदम सन्तोषजनक रूपमा लिन सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा केही माथि गएको थियो, त्यसपछि भने बजार ठुलो अङ्कले घटेको थियो। फेरि दोहोऱ्याएर बजार माथितिर जाने प्रयास गरेको थियो, एकदम क्विक बाउन्स गर्ने प्रयास गरेको थियो माथितिर, तर मार्केटले अगाडिको हाईलाई एक्सिट गर्न सकेन। त्यसपछि भने बजार केही तल आएको देखिन्छ र आजको लागि एउटा लोएस्ट पोइन्ट क्रिएट गरेर करिब 40-42 अङ्क घटिसकेपछि फेरि पनि बजारमा बायरहरू नै आएको भएको देखिन्छ। त्यसपछि बिस्तारै बजार बढ्दै थोरै गर्दै बढ्दै थोरै गर्दै बढेर अगाडिको हाईको नजिक पुग्दै थियो। फेरि बजारमा सानो करेक्सन आएको देखिन्छ र ओभरअलमा चाहिँ बजार सुरुवाती चरणमा जति घट्यो त्यति नै रिकभर भएर बन्द भएको देख्न सकिन्छ। मार्केटमा चाहिँ एउटै रेन्जभित्र बजार घुमेको हामी देख्न सक्छौँ र हिजोदेखि नै बजारले चाहिँ लगभग लगभग पछिल्लो समय अलि अगाडिदेखि नै हामी हेर्न सक्छौँ। अहिले लेटेस्ट टाइममा चाहिँ बजारले चाहिँ लगभग लगभग यो एरियादेखिबाट चाहिँ अहिलेसम्मको लेभलमा चाहिँ मार्केट एउटा साइडवेज प्याटर्नमा रहेको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। खासै मार्केटले चाहिँ त्यति अहिले पछिल्लो समय चाहिँ ठुलो गति लिन सकेको छैन। इन्डेक्समा केही राइज भइरहेको छ तर भोलाटालिटी अलिक धेरै नै उतार चढाव मार्केटमा देखिएको हामी यहाँ हेर्न सक्छौँ। ओके, र ट्रेन्ड चाहिँ के छ भनेर यदि हामी हेर्छौँ भने मार्केट चाहिँ तलबाट जुन हिसाबले मार्केट माथि गइरहेको थियो, माथि एउटा टप लगाएर चाहिँ बजार करेक्सनमा जान खोजेको थियो, तर इमिडिएटली फेरि पनि बजार माथितिर जाने प्रयास गरेको हामी देख्न सक्छौँ। अहिले चाहिँ बजार कुन अवस्थामा छ भनेर हामी हेर्छौँ भने मार्केट यसरी जुन हिसाबले मार्केट माथि गइरहेको थियो, बजारले एक लेभलको करेक्सन कम्प्लिट गरेर फेरि पनि माथितिर जान खोजेको हो कि भन्ने प्याटर्नमा चाहिँ हामी मार्केट रहेको अवस्थामा चाहिँ देख्न सकिन्छ। लोवर टाइम फ्रेममा करेक्सन कम्प्लिसन भएर फेरि पनि माथितिर ट्रेन्ड कन्टिन्यू गर्न खोजेको हो कि भन्ने प्याटर्नमा चाहिँ रहेको छ। र 15 मिनट्स टाइम फ्रेममा बजारलाई हेर्छौँ भने बजारमा एउटा मार्केट जुन हिसाबले तेज बढिरहेको थियो, एउटा टप चाहिँ मार्केटले क्रिएट गरेको छ र एउटा टप लगाइसकेपछि यसरी मार्केट चाहिँ तलबाट बढ्ने क्रममा एउटा टप लगाएर चाहिँ मार्केट एउटा साइडवेजको प्याटर्नमा रहेको देख्न सकिन्छ। मार्केट चाहिँ अहिले एउटा एग्रेसिभ बढिसकेपछि एउटा मोमेन्टम लुज गरेको अवस्थामा चाहिँ देखिन्छ र बजार चाहिँ यो 15 मिनट्स टाइम फ्रेम स्ट्रक्चरमा मार्केट बुलिस रहेको हुनाले यदि मार्केट तल आउँछ भने पनि त्यो एउटा नर्मल करेक्सनको लागि नै देखिन्छ। र 2315 जुन अगाडिको लो छ योभन्दा जबसम्म 2312 भन्दा बजार माथि रहन्छ तबसम्म मार्केट चाहिँ पोजिटिभ नै रहनेछ भनेर हेर्न सकिन्छ। हिजो एउटा सेयर गरेको कुरा के थियो भने इन्टरनली बजारले चाहिँ एउटा स्विङ आयोभन्दा अर्को स्विङ आयो, त्योभन्दा अर्को स्विङ आयो, नजिक नजिक बनाइरहेको छ। सो यसले चाहिँ बजारमा केही मोमेन्टम लुज गरेको र केही करेक्सन एक्सपेक्ट गर्न सकिन्छ भन्ने कुरा थियो। केही करेक्सन चाहिँ आएको देखिन्छ तर मार्केट चाहिँ इमिडिएटली त्यो रिकभर भएर बन्द गरेको हामी देख्न सक्छौँ। ओभरअल अहिले बजार चाहिँ माथिल्लो लेभलमा चाहिँ साइडवेज खेलिरहेको छ। र अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा एग्रेसिभली मार्केट बढिरहेको थियो। आज सुरुवाती चरणमा एउटा बेरिस क्यान्डल बनेर बजार केही तल झर्ने प्रयास गरेको थियो, तर इमिडिएटली सेकेन्ड क्यान्डलले यो क्यान्डललाई चाहिँ इनभ्यालिड गरेको छ र बजार फेरि माथितिर जाने प्रयास गरेको हामी देख्न सक्छौँ। र यदि आगामी दिनमा बजारले चाहिँ आजको यो हाईलाई पार गर्दै माथितिर जान्छ भने यो करेक्सन यहीँ सकिएको हामी इन्डिकेट गर्न सक्छौँ र यहाँबाट फेरि पनि बजार चाहिँ माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। यदि आजको हाईलाई एक्सिट गर्दैन अथवा योभन्दा माथितिर अब बजारले क्लोज गर्दैन आवरली क्यान्डल, त्यसपछि बजार यदि तलतिरै लाग्छ भने पनि जुन आज दोस्रो घन्टामा बनेको क्यान्डल छ, यही आजको जुन बजारले जहाँबाट बजार फर्केको छ यसलाई नै हामीले एउटा डिमान्डको रूपमा लिन सक्छौँ र फेरि पनि बजार चाहिँ यसरी माथितिर राइज हुन्छ कि भनेर हेर्न सकिन्छ। अबको लागि चाहिँ जबसम्म आजको लो ब्रेक गर्दैन तबसम्म चाहिँ मार्केट चाहिँ केही माथितिर जान सक्ने रूपमा नै हामीले यसलाई लिन सक्छौँ। सो मार्केटले चाहिँ जबसम्म आजको लो ब्रेक गर्दैन तबसम्म चाहिँ मार्केटको चान्सेस माथितिर नै जान सक्ने रूपमा नै यसलाई लिन सकिन्छ। त्यस्तै गरी यदि डेली टाइम फ्रेममा हामी हेर्छौँ, डेली टाइम फ्रेममा आज एउटा बेरिस क्यान्डल बनेको छ। हिजोको जुन बुलिस क्यान्डल छ योभन्दा माथितिर बजार गए पनि माथितिर सस्टेन गर्न सकेन, केही घटेर बन्द भएको छ। माथिबाट हेर्दा केही बजार चाहिँ यसरी तेज बढिरहेको बजार यसरी माथि हामीले हेर्छौँ भने चाहिँ यसरी बढिरहेको बजार यसले चाहिँ थोरै अब केही करेक्सनमा जाने हो कि भन्ने इन्डिकेट गर्छ। तर यसमा हामीले नोटिसेबल कुरा चाहिँ के छ भने तलबाट चाहिँ इमिडिएटली बजार माथितिर नै फर्किएको हुनाले अब यो चाहिँ करेक्सन यहीँ कम्प्लिट हुने हो कि भन्ने पनि हामीले यसलाई लिन सक्छौँ। केही तल आए पनि बजारले चाहिँ पुनः तत्काल माथितिर नै बाउन्स गरिसकेको हुनाले यहीँ करेक्सन कम्प्लिट हुने र यहीँबाट बजार चाहिँ माथितिर जान्छ कि भन्ने हिसाबले यसलाई लिन सकिन्छ। सो पर्फेक्टली आजको क्यान्डलले चाहिँ बजार अब एउटा रिभर्स हुन्छ भन्ने खालको इन्डिकेट चाहिँ गर्दैन। ओके, र विकली टाइम फ्रेममा एकचोटि हेरौँ। यो हप्ताको क्यान्डल चाहिँ बन्द भइसकेको छैन, रनिङ फेजमा छ, भर्खर आज दोस्रो दिन हुँदैछ। तर मार्केट चाहिँ एक लेभलको सप्लाई जोनमा चाहिँ टच गरेको छ। सो यसले चाहिँ बजारमा केही रियाक्टिभ मुभ, जसलाई हामी रियाक्टिभ मुभ भन्न सक्छौँ, मार्केट चाहिँ केही थोरै तल आएर चाहिँ यसरी केही थोरै तल आएर चाहिँ अनि रियाक्सन दिएर चाहिँ अनि फेरि यसरी माथितिर चाहिँ जान्छ कि भनेर हेर्न सकिन्छ। र मार्केट माथि गरिने क्रममा 2500को जुन टार्गेट छ हिट गरेको छ। अब केही करेक्सन आउँछ भने फेरि पनि बजारले चाहिँ माथि 2700सम्मको टार्गेट हिट गर्नको लागि चाहिँ एउटा बाटो तयार गर्छ कि भनेर सकिन्छ। सो यो लेभलबाट यदि केही रियाक्सन जान सक्ने एजम्सन गर्न सकिन्छ। यदि तल आउँछ भने पनि त्यसपछिको टार्गेट भनेको चाहिँ 2700सम्मको चाहिँ राख्न सकिन्छ। यो हामी विकली टाइम फ्रेमबाट हेर्न सक्छौँ। अहिले यो लेभलबाट चाहिँ केही रियाक्सन चाहिँ जानुपर्ने हो। अब बजारमा मोमेन्टम सबै कुरो राम्रो देखेको छ, यसलाई एक्सेप्ट गर्छ कि गर्दैन त्यो भने विकली क्यान्डल क्लोज भएपछि मात्र हामी हेर्न सक्छौँ। एउटा जानकारी, यदि हजुरहरू एसएमसी सिक्न चाहनुहुन्छ भने, the smart money concept very advance लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने पनि यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब कन्क्लुजनतर्फ जाउँ। ओके, यो जुन हिसाबले बजारले एउटा टार्गेट हिट गरिसकेको छ भन्ने कुरा छ, अब योबाट चाहिँ केही रियाक्सन मात्र जाने हो। लङ टर्म अथवा पोजिसन ट्रेडको लागि कुनै पनि किसिमको सेल सेटअप नबनिसकेको हामी देख्न सक्छौँ। डेली टाइम फ्रेममा बजार चाहिँ केही तेज तल घटेको बजार इमिडिएटली बाउन्स भएको हुनाले यहीँबाट माथितिर ट्रेन्ड कन्टिन्यू गर्छ कि भन्ने हिसाबले लिन सकिन्छ। अथवा अर्को हिसाबले हामी भन्नुपर्दा यदि बजार भोलि घट्छ भने पनि जबसम्म आजको लो ब्रेक गर्दैन तबसम्म चाहिँ यहाँबाट मार्केट तल आउँछ भने पनि इमिडिएटली माथितिर जान्छ कि भन्ने हिसाबले पनि यसलाई लिन सकिन्छ। र आवरली टाइम फ्रेममा पनि सेम सिनारी छ। जुन सेकेन्ड आवरमा बनेको क्यान्डल छ यो क्यान्डल आफैमा डिमान्ड जोन हो, त्यसैले बजार यदि आजको लो ब्रेक हुँदैन भने यहीँबाट पनि बजार यसरी माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। र यदि 5 र 15 मिनट हेरिरहँदाखेरि चाहिँ बजारले मोमेन्टम लुज गरेको छ। अब माथिल्लो लेभलमा गएर बजार साइडवेज भएको छ, यो डिस्ट्रिब्युसन पनि भएको हुनसक्छ। त्यसैले आफ्नो स्टक सेलेक्सन अथवा सेक्टर सेलेक्सन गरेर मात्र लगानीको रणनीति बनाउन सकिन्छ। नेप्से इन्डेक्स अनुसार चाहिँ मार्केट केही करेक्सनमा जान सक्ने अथवा केही साइडवेज बस्न सक्ने स्थितिहरू चाहिँ रहन्छ कि भनेर हेर्न सकिन्छ। ओभरअलमा मार्केटले यो आजकै क्यान्डलले करेक्सन कम्प्लिट गरेर माथितिर जान सक्ने स्थिति पनि हुनसक्छ। अहिले पछिल्लो समय यहाँ हामी हेर्छौँ बेरिस क्यान्डलहरू चाहिँ इनभ्यालिड भएको छ। सो मार्केट यहीँबाट माथितिर ट्रेन्ड कन्टिन्यू गर्छ कि भनेर हेर्न सकिन्छ। बाँकी आफ्नो स्टक र सेक्टर हेरेर चाहिँ लगानी गर्नको लागि उचित हुन्छ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह, सुझाव अथवा प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु।
हवस् त, धन्यवाद, नमस्ते।